नमस्कार, म आज तपाईहरुलाई chi square test goodness of fit कसरी गर्ने भनेर चाहिँ देखाउँदैछु एमएस एक्सेलमा। सुरुमा एक्सेल नै खोलौँ, त्यसपछि अब एउटा डेटा भरौँ। डेटा चाहिँ सुरुमा अब्जर्भड डेटा नै हुन्छ हैन। अब्जर्भ डेटा भनेर हामी यसको नाम टाइटल राख्छौँ। त्यसपछि अब्जर्भ डेटा भनेको चाहिँ अब मानौँ 600 पटक एउटा डाइस रोल गरियो भने आउने आउटकम्सहरू चाहिँ के के हुन्छ त? 125 आयो 1 भन्ने नम्बरको आउटकम्सहरू, त्यसपछि 2 को कति आयो त? 2 को चाहिँ 75 आयो, त्यसपछि 3 को 130 आयो, 4 को 70 आयो हैन, 5 को चाहिँ 140 आयो र 6 चाहिँ 60 पटक आयो भने खास एक्सपेक्टेड भ्यालु चाहिँ एक्सपेक्टेड डेटा फ्रिक्वेन्सी जे भने पनि कुरा त एउटै हो। एक्सपेक्टेड डेटा भन्दा पनि फ्रिक्वेन्सी राखौँ, एक्सपेक्टेड फ्रिक्वेन्सी र एक्सपेक्टेड अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर नाम राखौँ। त्यसपछि अब हाम्रो एक्सपेक्टेड भनेको त जहिले पनि डाइस रोल गर्दाखेरि बराबर नै आउँछ भन्ने हो प्रोबेबिलिटीको ल अनुसार। अब त्यस कारणले चाहिँ त्यो कति हुन्छ भन्दाखेरि त्यो पत्ता लगाउनको लागि चाहिँ पहिला यो सबैलाई सम गरेर अनि त्यसपछि यसलाई चाहिँ नम्बर अफ अब्जर्भेसन्सले डिभाइड गर्नुपर्ने हुन्छ। अहिलेको लागि यो म पहेँलोले हाइलाइट गर्छु र होममा रहेको अटोसम भन्ने अप्सन यसलाई सेलेक्सन गरेर अटोसम गर्छु पहिला। अनि त्यसपछि एक्सपेक्टेड फ्रिक्वेन्सी पत्ता लगाउनको लागि चाहिँ हामीले यो 600 भन्ने अहिले आएको जुन टोटल छ यो टोटललाई नम्बर अफ अब्जर्भेसनले चाहिँ भाग गर्नुपर्ने हुन्छ। नम्बर अफ अब्जर्भेसन भनेको 6वटा छ, 100 आयो। एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ हरेकमा 100 हुन्छ भनेर हामीले बुझ्नु पर्यो हैन। यो 100लाई सबैतिर बाँडौँ, अब सबैतिर 100 राखौँ। यो हामीलाई खासै आवश्यक छैन, अब 600लाई डिलिट गरिदिउँ अनि यो 100लाई पनि डिलिट गरौँ। कसरी आएको, कसरी यो एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ भनेर मैले बताएको हो, त्यो बाहेक यसको खासै अरू काम छैन। अब अब्जर्भ फ्रिक्वेन्सी हामीसँग छ, एक्सपेक्टेड फ्रिक्वेन्सी हामीसँग छ। अब चाहिँ काई स्क्वेयर टेस्ट गर्ने हो भने तपाईहरुले चाहिँ फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला भनेको काई टेस्ट भन्ने फर्मुला छ, CHI chi TEST test भन्ने फर्मुलाको प्रयोग गर्न सकिन्छ। यो इक्वल टु लेखेर CHI लेखेपछि यसले नै पनि अप्सनहरू धेरैवटा दिन्छ। हामीले काई टेस्ट भन्ने अप्सनलाई डबल क्लिक गरेर सेलेक्सन गर्न सकिन्छ। त्यसपछि अब एक्चुअल रेन्ज भनेको चाहिँ अब्जर्भड भ्याल्युको रेन्ज कुन हो, कहाँदेखि कहाँसम्म हो सेलेक्सन गर्नु भन्छ यसले। अनि यहाँदेखि हामी 125 देखि 60 सम्म सेलेक्सन गर्छौँ अनि कमा लेख्छौँ। कमा लेखिसकेपछि फेरि एक्सपेक्टेड रेन्ज भन्छ। एक्सपेक्टेड भनेको यो 100देखि यो अन्तिम 100सम्म चाहिँ हामी सेलेक्सन गर्छौँ र ब्राकेटले यसलाई क्लोज गर्छौँ। क्लोज गरिसकेपछि इन्टर गर्नु पर्यो। इन्टर गर्दाखेरि हाम्रो भ्याल्यु भनेको चाहिँ यसलाई अलिकति एक्सपान्ड गरौँ, यो ज्यादै थोरै आयो, एक्सपोनेन्सियल 3.69497 into 10 to the power -12 आएको छ हैन। यो ज्यादै सानो भ्यालु आयो तर ठिकै छ। यो भ्याल्यु चाहिँ हामीले के पायौँ भन्दा पी भ्याल्यु पायौँ। पी भ्याल्यु चाहिँ हामीले जहिले पनि यो 0.05 level of chosen level of सिग्निफिकेन्ससँग चाहिँ कम्पेयर गर्नुपर्छ। यदि 0.05 भन्दा थोरै आयो भने नल हाइपोथेसिस रिजेक्ट गर्न पाइन्छ हैन। यस्तो चाहिँ नियम हुन्छ। 0.05 भन्दा थोरै आयो भने नल हाइपोथेसिस रिजेक्ट गर्न पाइन्छ। तर हाम्रो केसमा चाहिँ के भयो भनेदेखि यहाँ म जुम गरेर देखाउँदैछु।
पी भ्याल्यु भनेको चाहिँ 3.69 into 10 to power -12 भनेको 0.000 धेरैवटा जिरो भएपछि 369 हुने चाहिँ यहाँ रिजल्ट आएको छ। 0.05 भन्दा स्वाभाविक रूपमा चाहिँ यो सानो भयो, त्यस कारणले नल हाइपोथेसिस रिजेक्ट गर्न सकिन्छ भन्ने निष्कर्ष यसबाट निकाल्न सकिन्छ। यो त पी भ्याल्यु आयो, फर्मुलाबाट पी भ्याल्यु चाहिँ निकाल्न सकिन्छ भन्ने हामीले यहाँ देख्यौँ हैन। यो काई स्क्वेयर टेस्ट डाइरेक्ट गर्नको लागि चाहिँ एक्सेलले डाइरेक्टली हामीलाई सहयोग गर्छ, तर यो म्यानुअल्ली हामी जसरी गर्छौँ त्यसै गरी नै हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। काई स्क्वेयरको फर्मुला भनेको चाहिँ O minus E square divided by E भन्ने हुन्छ हैन। त्यस कारणले चाहिँ यहाँ म अब्जर्भडलाई ओ मान्दैछु, एक्सपेक्टेड त ई भयो। त्यसपछि अब यो काम चाहिँ गर्न सकिन्छ, फर्मुला लगाएरै गर्न सकिन्छ। इक्वल टु लेखौँ, त्यसपछि यो भ्याल्युबाट अब यो पत्ता लगाउनको लागि चाहिँ इक्वल टु गरेर यो भ्याल्युबाट यो भ्याल्यु घटा भन्न सकिन्छ। अब त्यस्तै यो चाहिँ कन्टिन्युसली सबैतिर नै जान्छ हैन, यो तलैसम्म जाने भयो र यसको स्क्वेयर गर्नुपर्ने हुन्छ। ओ माइनस ई को स्क्वेयर निकाल भन्नको लागि चाहिँ हामी ओ माइनस ई स्क्वेयर भनेर अहिलेको लागि यति मार्क गरौँ, यसरी मार्क गरौँ। यो भनेको अब इक्वल टु लेखेर अनि यसको स्क्वेयर निकाल भन्नु पर्यो भने यो किबोर्डमा पाइप साइन हुन्छ, यो पाइप साइनलाई लेखेर अनि टु लेख्नु पर्यो। यो गरिसकेपछि इन्टर गर्नुभयो भने यसको स्क्वेयर आउँछ। अब फेरि सबैको स्क्वेयर निकाल्नु पर्यो अनि सबैको स्क्वेयर निकालिसकेपछि अब ओ माइनस ई को स्क्वेयर डिभाइडेड बाई ई हैन, एक्सपेक्टेड भ्याल्युको चाहिँ भ्याल्युले डिभाइड गर भन्ने चाहिँ फर्मुला अनुसारको कुरा हामीले गर्दैछौँ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको त यो हुँदै हो, त्यस कारणले यो भर्खरै आएको भ्याल्युबाट चाहिँ हामीले भ्याल्युलाई यसले डिभाइड गर्नु पर्यो, यसले डिभाइड गर्नु पर्यो। अनि इन्टर गरिसकेपछि यो भ्याल्युलाई अब तलतिरसम्म तान्दाखेरि सबै फर्मुला चाहिँ लाउँदाखेरि यहाँ सबैको भ्याल्यु आयो। अब फाइनल्ली हामी काई स्क्वेयरको भ्याल्यु भेट्दैछौँ। काई स्क्वेयर भ्याल्यु हैन, यो भनेको काई स्क्वेयर भ्याल्यु र यसलाई चाहिँ हामी माथिका सबैलाई सम गर्नुपर्ने हुन्छ। यो अटोसम भन्ने डेट होममा अटोसम भन्ने अप्सन छ, यो अटोसमले चाहिँ सम गरिसकेपछि 62.5 भन्ने भ्याल्यु चाहिँ हाम्रो काई स्क्वेयरको भ्याल्यु हो। यसलाई यसरी बुझ्नु पर्यो, 62.5 चाहिँ हाम्रो काई स्क्वेयरको भ्याल्यु हो भने पी भ्याल्यु यति आयो। अब काई स्क्वेयरको भ्याल्यु भन्दा पनि पी भ्याल्युकै आधारमा हामीले चाहिँ काई स्क्वेयर टेस्ट गर्न सक्छौँ। काई स्क्वेयर टेस्टमा चाहिँ यो नल हाइपोथेसिस हामीले रिजेक्ट गर्न चाहिँ मिल्ने रिजल्ट आएको छ। आज मैले तपाईहरुलाई एमएस एक्सेलमा chi square test goodness of fit कसरी गर्ने भनेर देखाएको छु। आशा छ तपाईहरुलाई यो ठिक लाग्यो होला। अब अर्को भेट अर्को ट्युटोरियलमा।